गर्दैछ। हेलो, गुड मर्निङ गाइज। आज चाहिँ अब हामी है, आज चाहिँ हामी इटहरी धरान कता कता हुन्छ होइन, जान रेडी भइसकेको छौँ मेरो सानो छोरी र म। सो अब निकाल्न आँटेको हामी चाहिँ 7 बज्न लागेको छ अहिले बिहानको। सो अब हामी आज निस्किँदैछौँ। सो बाई बाई, हामी कहाँ जान्छौँ देखाउनेछौँ है त। ओके,
हामी चाहिँ अहिले विराटनगरमा छौँ, बसमा चढेका छौँ र अब एकछिनमा यहाँबाट हिँड्छ गाडी। सो
मोबाइल हेर्दैछु।
मैले प्याजो बल हेरेको। यो चाहिँ अर्को सेटको हो, तर मलाई मन पर्छ।
र अब चाहिँ हामी सिधै धरान गयौँ र धरान चाहिँ किन गएको भन्दा बहिनीको सामानहरू थियो केही, हामी त्यो सामानहरू पनि पुर्याउनु थियो। अनि खासमा चाहिँ म मम्मी भेट्न गएको हो। मेरो मम्मी चाहिँ पहाडबाट आउनुभएको थियो चेकअपको लागि। सो अनि उहाँलाई भेट्न गएको हो। उहाँ चाहिँ पहाड बस्नुहुन्छ नि त, अनि त्यही भएर मम्मीलाई भेट्न गएको। मम्मी चाहिँ इटहरीमा हुनुहुन्छ। सो सामान चाहिँ धरान छोडेर आउने। सो त्यही भएर हामी डाइरेक्ट धरान गयौँ र धरानमा पुरै यो बुद्ध जयन्तीको दिन थियो। सो र्यालीले गर्दाखेरि पुरै जाममा परेको थियो, 2-3 ठाउँ जाममा परेर यस्तो ढिलो भएको थियो। साथीहरू के भन्ने पुरै नगरौँ है। अनि भानुचोकमुनतिर त्यो थाना, प्रहरी थानानिर एकचोटि, अनि पुतली लाइनतिर एकचोटि र उताबाट घुमेर आउँ है भनेर गएको, उता महेन्द्रपथ त्यो ठाडो बाटो त्यता पनि भएर भएर फर्केर यतै आयौँ। सो ठिकै भयो है, त्यस्तै हो कहिलेकाहीँ। सो
चाहिँ बल्ल बल्ल हामी जाँदैछौँ र
यता हेर इभा।
बल्ल बल्ल सक्यो र्याली। अनि अब जाँदैछौँ हामी चाहिँ। बहिनीको पसलमा अलिकति मास दिनेछ बहिनीको, त्यहाँनिर सामान छोडेर फर्किने।
के गरेको आँपगाछीमा आएर दाइ पनि आउनु हुन त। हेलो गाइज, हामी चाहिँ अहिले इटहरीमा छौँ। यहाँ चाहिँ मेरी बा, त्यहाँ मम्मी, यहाँ म आएर खाना खाएर बसेको। कति एक पनि बज्न लागेछ। हाम्रो जेम्स भदा यहाँ छ छेउमा। गर्मी छ एकदम। सो
के भन्छ, दिदीको घर जाँदैछु मजाको दिदी। के भन्छ, आज दिदीको घर जाँदैछु। अनि म चाहिँ साथीको छोरी है। अनि बाहिरको भ्यू कति राम्रो छ,
कस्तो राम्रो छ।
कति राम्रो छ।
के गरेर गाँठो पारेछु हौ मैले। गाइज, हामीहरू चाहिँ अहिले फर्किँदैछौँ गछियातिर। सो
कसिया होइन कि भाइ, कसिया हो।
गछिया फर्किँदैछौँ बाटोमा छौँ।
हाम्रो हजुरआमा हुनुहुन्छ, हाम्रो हजुरआमा,
हजुरआमा, हजुरबुवा,
हजुरबुवा चाहिँ मामामा हुनुहुन्छ।
इभाको हजुरबुवा मामालीमा हुनुहुन्छ, हजुरआमा चाहिँ यहाँ हुनुहुन्छ। सो हामी अहिले इटहरी आइपुग्यौँ। पूर्वी पृतना बेरेक भनेको चाहिँ यो आर्मी क्याम्प हो। इभा एन्ड मम्मी यहाँ माया गर्दैछ।
अनि आजादीको घर कता छ? आजादीको घर कता हुन्छ भने त त्यो खेलाउने।
के चाहिँ पर्दैन, खेलाउन हेरेपछि त्यो खानै पर्छ।
खेलाउन
Not, no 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 no. जबरजस्ती पिङ्की प्रमिस गर्नु लाउँदैछ है मेरो छोरीले मलाई। जबरजस्ती पिङ्की प्रमिस गर्नु लाउँदैछ। के को जाम भएछ यहाँ फेरि? ए जाम, म यहाँ पो आइपुगेछ। ट्राफिक जाम परेछ, म त के को जाम परेछ भन्छु नि। आइयो। ए, के गर्छु यो फेरि?
र यहाँ चाहिँ म अब कोसेली किन्दैछु। कोसेली लिएर जानु पर्यो नि माइती जाँदाखेरि। बच्चाहरूलाई चिप्स अनि चिसो के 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 किनेर मैले चाहिँ अब लिएँ। सो अब जाँदैछु।
आइपुगेको अब। यो घरहरू यो तामाङको ध्वजा यो लाउँछ नि, लगाएको छ नि। हजुर, ध्वजा लगाएको त्यही भएर। सो आइपुग्यौँ हामी चाहिँ अब। रहेछ आएन त, उहाँ बसिरहेछ एउटा पर्खेर। यस यस, ल आइसक्यौँ हामी। अब बोक्न सक्नुहुन्छ?
खोइ सक्छु कि खोइ, लिनु पनि आउँदैन नि त।
किन चाहिँ के चाहिँ लिनु आउनु पर्यो हौ यति? ल ल, भाग्यमानी नमस्ते गर्दैछ एउटा चाहिँ यहाँ आन्सुरी।
हाई, म पनि भ्लगिङ गर्छु नि, मैले मेरो भिडियो हाली पनि सकेँ।
केमा हौ? ऊ पनि भ्लगर बन्छ अरे। सो हामी चाहिँ अब यहाँ आइपुग्यौँ होइन।
त्यो उँधो बनाएको छु क्या मैले।
आइयामै।
अनि
ल आइपुगेको अवस्था हामी अब यहाँ। के गर्दैछ हौ गाइजहरू?
नमस्ते फुपू।
भाग्यमानी। आयो आदाङमा सेवा सबै भन्यो है, फ्याफुल्ला मात्रै भनेन। ए नि ल, उफ, लास्टै गर्मी भयो। एउटा चाहिँ उहाँ कुनामा
भ्लगिङ हुँदैछ।
तेर्सो पारेर खिच न, तेर्सो पारेर के क्यामेरा हो, त्यस्तो पारेर खिच्नुपर्छ। ल अस्ति सुनेको छ ल नानीको स्पिच। गाइज यिनीहरू चाहिँ खेल्दैछ यहाँ।
Hello, good evening. अहिले चाहिँ हामी खाना खाएर सुतेको अवस्था र यता इभा छोरी मिलाइसकेको अवस्था र अर्को चाहिँ उता मेरी भदैनी चाहिँ हेर्दैछिन्। के हेर्दैछिन्?
मुकबाङ।
मुकबाङ हेर्दैछिन्, कोरियन जस्तो लाग्यो। सो अब हामी चाहिँ सुतेको। Good night all of you गाइजहरू। Good night भनेको मेरो छोरी बाई बाई भन्दैछ कि क्या, हात हल्लाएर पुरै।